र अहिले हामी चाहिँ मलेसियामा ओर्लेर, मलेसियामा चाहिँ अब प्लेनबाट ओर्लेर चाहिँ हामी यो ड्युटी फ्री भित्र हिँडिरहेका छौँ। अब यहाँ चाहिँ गेट पत्ता लगाउनको लागि चाहिँ हामी हिँडिरहेका छौँ। यहाँ अब अहिले एकजना व्हिल चेयरको पछाडि पछाडि गइरहेका छौँ। अब यहाँ गेट नम्बरहरू पनि हालेको अवस्थामा छैन, त्यही भएर हामीले व्हिल चेयरले अगाडि नेपाल जाने बुढा आमाहरू हुनुहुँदैछ, उहाँहरूलाई व्हिल चेयरमा लगिरहेको छ। त्यही व्हिल चेयरको पछि पछि लगाएर हामी गइरहेका छौँ। यहाँको एयरपोर्ट धेरै ठुलो छ, बुझिसक्नु हेरिसक्नु छैन, गाह्रो भइरहेको छ झोला बोक्दा। अहिले म मलेसियाको एयरलाइन्स चढेर चाहिँ अब अहिले नेपाल जानुको लागि एयरलाइन्सभित्र पसिसकेका छौँ। यो चाहिँ मलेसियन एयरपोर्ट हो है। साथी हो, अब हामी मलेसियाको एयरलाइन्सबाट नेपालतर्फ चाहिँ प्रस्थान गरिरहेका छौँ। अहिले हामी मलेसियाको एयरपोर्टबाट चाहिँ प्लेन अगाडि गुडिरहेको छ। अब एकैछिनमा यसले स्पिड बढाएर आकाशमा उड्नेछ। अहिले चाहिँ हामी एयरपोर्टमा गुडिरहेको अवस्थामा छौँ है साथी हो। मलेसिया एयरलाइन्सबाट नेपाल, अस्ट्रेलियाको सिडनीबाट मलेसिया, मलेसियाबाट चाहिँ नेपाल। अहिले यहाँ 10 बजेको छ, मलेसियाको समयअनुसार 10 बजेको छ। यो मैले अहिले देखाइरहेको चाहिँ मलेसियाको एयरपोर्ट हो है साथी हो। हेर्नुहोस् कस्तो छ मलेसियाको एयरपोर्ट। धेरै ठुलो छ मलेसियाको एयरपोर्ट। Malaysian Airlines, Qatar Airlines, Malindo Airlines, धेरै ठुलो एयरलाइन्स एयरपोर्ट छ। त्यो अगाडि चाहिँ ओपेराको डिजाइनमा बनाइएको रहेछ त्यो घर, ओपेरा हाउसको डिजाइनमा। यो जम्मै एयरपोर्ट हो, ठुलो एरियामा फैलिएको एयरपोर्ट छ यो।
मलेसियन एयरलाइन्सबाट चाहिँ सिडनी हुँदै, मलेसियन एयरलाइन्सबाट सिडनीबाट चाहिँ हिजो बेलुका 10:15 बजे चढेको प्लेन अहिले बिहान मलेसियन टाइम अनुसार 3:45 बजे यहाँ ल्यान्ड भई यहाँबाट चाहिँ अहिले बिहान दिउँसो बिहान 10 बजे हामी नेपालको लागि प्लेनबाट हिँडिरहेका छौँ। यो एयरपोर्टमा र चाहिँ अहिले लिएको सिन हो। यो धेरै ठुलो स्पिडमा जान्छ यो प्लेन अहिले यहाँबाट र यो एयरपोर्ट पनि विशाल एयरपोर्ट रहेछ। हाम्रो नेपालको एयरपोर्टको त एक छेउ पनि छैन नेपाल त यो। अब यो रनवे लाइनमा अब चाहिँ उसले स्पिड लिन लागिरहेको छ।
बाबालाई ल एउटा दिन्छु बाबालाई आन्टीलाई
साह्रै राम्रो छोरी त दाइ।
बाबु जस्तो है।
तर साह्रै राम्रो कि आँखा कति राम्रो।
बाबुको सेम कपी सानो सेम। अहिलेको फोटो र उसको अहिलेको फोटो कपाल पनि बाबुको जस्तो लामो त्यस्तै। अब अहिले वातावरण चाहिँ बाबु जस्तो
साह्रै क्युट मान्छे
कस्तो हप्प भएको त्यो उनीहरू आउँदा कस्तो चिसो छ
अहिलेसम्म गुडिरहेकै अवस्थामा छ।
कस्तो त भयो सिधै आएको जस्तै हो।
5 घन्टाको फरकमा त कति वेदर डिफ्रेन्स है।
यहाँ त विन्टरै हुन्न। सिङ्गापुरमा यहाँ प्रायः विन्टर हुन्छ।
केरा
होइन हो, यसको अरू अरू पनि ठाउँ होला, तर यो
केटी हो त्यो, केरा जस्तै छ।
अब स्पिड बढिरहेको छ,
टार्कै
जमिन छोड्नको लागि स्पिड बढिरहेको छ।
कति लामो नेपालमा भयो अहिले कहाँ
धेरै लामो रनवे रहेछ यो, धेरै लामो। कति गुडे पनि रनवे सकिँदैन।
माया गर्ने गर्छ त आन्टीलाई माया, अनि आन्टीलाई माया गर्ने
ठाउँ बिग्रेपछि बच्चाहरू धेरै राम्रो जन्मिने।
है।
हाम्रो
कहाँ बस्छ?
चिज
बहिनी कहाँ?
कति
ए हो, अहिले फर्किनु कति वर्ष? ए दोस्रोचोटि। ए
एकदम मोटो थियो, अहिले त अलिक सानो।
बच्चाहरू अलिकति
आमा बुवाले डक्टरले 6 किलोको
कसरी
त्यो स्कुलको ग्रोथ हेरेर
हुन्छ। त्यहाँको खाने मौसमले फरक पर्छ क्या, बाबातिर जान्छ जान्छ तर मौसमले पनि जान्छ।
चिजले भन्दा
त्यो इन्भाइरोमेन्टले जान्छ, जे कुरो जान्छ, तर कमै जान्छ।
Cabin crew, be seated for takeoff.
अब यहाँ हेर्दा हेर्न हुन्छ, तर त्यहाँको खाने फरक पर्छ।
रनवेबाट चाहिँ घुमिरहेको छ। अब चाहिँ यसले उड्नको लागि चाहिँ रनवे घुम्यो।
भात खाने गर्दैन
अब यहाँबाट
खाना खानु जाँदा मिलाइमा ब्रेडको भात खान्छ, ब्रेडको खाना पनि खाएर
पल्लो रनवेबाट घुम्ने रहेछ जस्तो छ। यो
त्यो भात
अगाडि बढिरहेको छ, कति गुडिया गुडिया गुडियै छ।
नेपाली बोलाउँदा बोलाउँदा त्यस्तो छ।
अब तर स्कुल जान थालेपछि चेन्ज त्यसपछि पुरै चेन्ज।
नेपाली चाहिँ सबै आयो गयो खायो गयो, सबै नेपाली।
उसले त हामीलाई तिमी भन्छ त, हजुरआमा आएको भए तिमी भन्छ उसले।
आयो गयो गयो, आयो गयो खायो।
अब स्पिड लिने अवस्थामा छ यसले, यही रनवेबाट उड्ने हो।
बाबाआमाले एकअर्कालाई बोलायो भने बाबाआमाले तिमी भन्यो भने उसले लर्न गर्यो नि। बेला बेला नानीहरूलाई बुढेस भनेपछि उसले एकचोटि मामा सुन्यो भने बुढेस नानीहरूले मात्रै नभएर अब तर होइन, कहिलेकाहीँ त
अब प्लेनले स्पिड बढायो।
तर
प्रवेश गरिसकेको अवस्थामा देखि प्रवेश गर्न लागिसकेको अवस्था देखिएको छ। यहाँ तलतिरका घरहरू चाहिँ अब देखिन थालेका छन्। यो काठमाडौँ प्रवेशको सुरुवाती हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कति राम्रो देखिएको हाम्रा हिमाल, हाम्रा नेपालका भूभागहरू डाँडा काँडा देखिँदा ऊ अब पारी डाँडामा चाहिँ एउटा राडर पनि देखिएको छ।
कहाँ होला र यो बाटो कोरेलो बाटो।
काठमाडौँ प्रवेश गरिसकेको अवस्थामा छौँ हामी। यो देखिएको चाहिँ मलाई लाग्छ यो भट्टे डाँडापट्टिबाट छिरेको जस्तो लाग्छ। आहा, सुन्दर देश नेपाल। 3 महिना अस्ट्रेलियाको बसाइपछि छोरा छोरी बुहारीको साथमा आरामदायी यात्रा गरेर चाहिँ बिताएर फर्किएपछि को चाहिँ नेपाल प्रवेश गरेको यो चक्रपथ हो। अब हामी ल्यान्ड भइसकेको अवस्थामा छौँ। 3 महिनाको बसाइ आरामदायी रह्यो। अब हामी नेपाल धुलो मुलो खान आयो, कति आनन्दसँग बसिएको थियो।
धुलो मुलो खान आइयो।
ल यो रनवेमा प्रवेश गरिसकेको अवस्थामा छौँ है। अब जय पशुपतिनाथ की जय होस्। हामी ल्यान्ड भइसकेको अवस्थामा छौँ, रनवेमा छौँ अहिले। हामी अहिले रनवेमा अस्ट्रेलियाबाट हामी चाहिँ अहिले आएर रनवेमा चाहिँ अवतरण, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा हामी अवतरण भइसकेको अवस्थामा छौँ।
जय अस्ट्रेलिया।
अब 3 महिनाको बसाइ अस्ट्रेलियामा एकदम आरामदायी भएको थियो। अब धुलो मुलो खानतिर आइयो।
Tuan-tuan dan puan, selamat datang ke lapangan terbang antarabangsa Tribhuvan Kathmandu.
छोरा बुहारी छोरीहरूको साथमा र एकदम आरामका साथ रमाएर बसेका थियौँ।
Sila berada di tempat duduk anda dan pasangkan tali keledar sehingga tanda isyarat tersebut dipadamkan.
अब चाहिँ एक्लो महसुस भएको छ। एयरपोर्टमा हामी ल्यान्डिङ भइसकेका छौँ। अब मिस you छोरा छोरी बुहारीहरू सबैलाई।
Hati-hati semasa membuka ruang penyimpanan kabin dan pastikan barangan anda dilindungi.
हामी नेपाल आइसकेका छौँ है। अब